नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जोग ट्रेडमा। आज नोभेम्बर 12 र आज नोभेम्बर 12मा चाहिँ हामीले फेरि पनि मार्केटमा के धेरै गिरावट चाहिँ देखेको छौँ है। आज मार्केट 20 पोइन्टले घटेको छ लास्टको एडजस्टमेन्ट पछि। इन्ट्राडेहरूको लोको कुरा गर्छ भने चाहिँ 24-25 पोइन्टसम्मले चाहिँ आज मार्केट डाउन भएको थियो। लास्ट मिनटको रिकभरी चाहिँ 5 पोइन्ट जति, 4-5 पोइन्ट जतिको भएर चाहिँ 20 पोइन्टको लुजमा चाहिँ आज मार्केट क्लोजिङ दिएको छ। 3.8 अर्बको भोल्युम है। आज मार्केटहरूमा अलिकति बढी भोलेटिलिटीहरू देखियो भनेपछि मार्केटहरूमा भोल्युम पनि अलिकति बढी देखिन्छ है। सेम भएको त्यही नै हो। हिजो मार्केटमा के थिएन, भोलेटिलिटीहरू थिएन, खासै फ्लक्चुएट हुन सकेको थिएन, त्यसैले मार्केटहरूमा भोल्युम पनि हिजो के कम थियो। आज मार्केटमा अलिकति भोलेटिलिटी बढी है, डाउन साइडतिर भए पनि अलि बढी फ्लक्चुएट चाहिँ गरेको छ, जुन ठुलो रेन्जमा आज मार्केट खेलेको छ, त्यसैले चाहिँ भोल्युमहरूमा चाहिँ केही राइज चाहिँ देखेको छ है। बट स्टिल एभरेज भोल्युमहरूभन्दा चाहिँ एकदम लो भोल्युम आइरहेको नै हो, बट हिजोभन्दा चाहिँ केही बढी भोल्युम चाहिँ आज आएको छ, 3.8 अर्ब है। आज हामीले मार्केटको दिनभरिको नेचरहरू कुरा गर्छौँ भने चाहिँ आज अलिकति सोचेको भन्दा फरक चाहिँ भएको है। मैले हिजो जुन तरिकाको डोजी क्यान्डलहरू फर्मेसनहरू भएको थियो त्यो अनुसारले आज पनि यी माथिको लेभलहरू नै प्रोटेक्ट गरेर बस्ने या सिङ्गल डिजिटमा नै क्लोज हुने, आज पनि मार्केटहरू धेरै फ्लक्चुएट नगर्ने है, त्यो तरिकाको एन्टिसिपेट चाहिँ गरेको थिएँ। आज भोलि है यो हप्ता चाहिँ मार्केटहरूले यही लास्ट लोलाई नै प्रोटेक्ट गरेर यो हप्ता चाहिँ बिताइदिने। नेक्स्ट हप्ताबाट चाहिँ मार्केटहरूमा केही सानो भयो नि, आइदर केही सानो अरू केही ठुलो राइजहरू चाहिँ एक्सपेक्टेड थियो होइन। बट आजको यो जुन नेगेटिभ लुज गरेको छ है, केही धेरै फल भएको छ, यति ठुलो फल चाहिँ एक्सपेक्टेड चाहिँ थिएन मेरो साइडबाट है। मेरो साइडबाट नै आजको यो मार्केट अलिकति अनएक्सपेक्टेड नै भएको छ। मार्केटहरूमा त्यस्तो ठुलो बायरहरू होइन, अलिकति राम्रो एउटा डिमान्ड आयो भने जस्तो चाहिँ त्यस्तो देखिने पोइन्टहरू चाहिँ आज मार्केटमा खासै चाहिँ थिएन। एकदमै अब यति लो लेभलमा आइसकेर मार्केटहरू त्यस्तो ठुलो फ्लक्चुएट चाहिँ गर्दैन, च्याप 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 ठुलो पोइन्टले घट्ने, त्यसैले फल हुने भनेको सानसानो पोइन्ट नै हो है। सानसानो पोइन्टहरू गर्दै आज दिनभरि लगाएर चाहिँ मार्केटहरू घटेको हो 20देखि 20 पोइन्ट जति है। अनि त्यो पछि लास्टको 1 आवर जति चाहिँ मार्केट सेम लेभलमा नै बसिराख्यो। बिबिसीको फ्लक्चुएसन चाहिँ थियो होइन, 3% तलमाथि बिबिसी गराएर चाहिँ त्यो इन्डेक्समा चाहिँ इन्डेक्स पोइन्टमा चाहिँ फ्लक्चुएसन लिइरहेको थियो, बट मार्केट चाहिँ त्यस्तो फ्लक्चुएट चाहिँ हुन सकेको थिएन लास्टको 1 घन्टा 1.5 घन्टा जति है। र फल भइसकेर लास्टको 1-1.5 घन्टा चाहिँ अलिकति मार्केट प्यासिभ नै बस्थ्यो। इन्डेक्समा तलमाथि भए पनि है बिबिसीले गर्दा, तर मार्केट चाहिँ प्यासिभ नै भएको थियो लास्टको 1देखि 1.5 घन्टा है। र यो फल चाहिँ आज अलिकति नहुन पर्ने थियो तर भयो है। टप गेन टप लुजरहरू कुरा गरौँ है। बिएडिसी लास्टमा तानेको छ, यो आइपिओहरू कुरा नगरौँ। युएसएचसी चाहिँ अलिकति केही राम्रो मोमेन्टम चाहिँ पक्रेको छ है, भएकोले चाहिँ होल्ड गर्न सक्छ, बट त्यो 500देखि 510को लेभल नै हो है अहिलेको लागि टार्गेट। यो प्रमोटरको पनि कुराहरू गरिएन। एनएमआइसी लास्ट लो प्रोटेक्ट गर्दै 1250को स्टप लस हुन्छ, केही गरेर डाउन जान्छ भने 1250को स्टप लसहरू सेट गरेर पोजिसनहरू होल्ड गर्न सकिन्छ। स्वस्तिक अझै सर्किट लागेन, इनफ युनिट त्यो भएन। सर्वोत्तम आज राम्रो डिमान्ड थियो है। एससिएससी पनि ठिकै छ, यो भनेको पोजिसनहरू होल्ड गर्ने लेभलहरू नै हो। डिएचइएल हिजो ठुलो भोल्युम आज त्यो भयो होइन। यसको नि इन्डुटाको आज पहिलो कारोबार, सो भोल्युमहरू चाहिँ यिनीहरूमा नै गयो आज। आजको भोल्युमहरू अलिक बढी देखिनको कारणहरू यस्तो यस्तो स्टकहरूमा अलिकति बढी पैसाको म्याचिङ भन्दा पनि बढी कारोबार सुरु है, कारोबार पैसा चाहिँ यतातिर गएको छ। मेरो कुरा गर्दाखेरि मेरोमा चाहिँ आज बढी फल रिपोर्टहरूको केही फ्लक्चुएसन हुनसक्छ। बिएचएस त अब त्यो नै थियो होइन, डिस्ट्रिब्युसन मजाले डिस्ट्रिब्युसन भइरहेको स्टकहरू स्टिल फल छ। तलको लेभलहरू चाहिँ हेर्न सकिन्छ है बिएचडिसीको लागि। फेरि नयाँ पोजिसन नराम्रो हाइड्रो चाहिँ होइन, हाइड्रो चाहिँ राम्रो, तर प्ले चाहिँ अलिकति नराम्रो भइरहेको मात्रै हो। एसपिएल अब पोजिसनहरू जान सजेसनहरू गएन। डिएलबिएस मोमेन्टमहरू छैन खासै। युएलएचएसी लास्टको लो प्रोटेक्ट गर्दै बसिरहेको छ है, मोमेन्टमहरू एकदमै लुज, तर बेस फर्मेसनको सिग्नलहरू चाहिँ दिइरहेको छ। युएसएलबी that fluctuation फेरि 1800को लेभलहरूमा आउँछ भनेपछि फेरि केही हेर्न चाहिँ सकिन्छ है, सेफ लेभल चाहिँ हो। टेक्निकल राधि आज बल्ल फल हुन सुरु भएछ। राधि चाहिँ गएको यो माथि गाह्रो लेभलमा अड्डेको अड्डी थियो होइन, आज फल हुन चाहिँ सुरु भएको रहेछ। सिवाइसिएल यो पनि मोमेन्टमहरू पोजिसनहरू अन गर्न कुराहरू चाहिँ भएन। एनआरएन पनि सेम राधि एनआरएन अस्ति हामीले धेरै कुराहरू गरेको थियौँ होइन, सेम सेम तरिकाको प्याटर्न एकदमै फल अनि लास्टमा हाई लो क्रिएट गर्न गएको, अलिकति मेरो साइडबाट चाहिँ सेल नै हो यिनीहरू स्टकहरूमा भन्ने कुराहरू गरेको थिएँ। केही मोमेन्टमहरू चाहिँ लुज गरेको छ है, स्ट्रेन्थहरू चाहिँ लुज गरिरहेको छ, यो बुलिस स्ट्रेन्थहरू चाहिँ लुज गरेको छ है एनआरएनहरूले। एनआरएन राधि दुइटामा सप्लाई है, दुइटामा अलिकति नराम्रो काम। सास सासहरू यो जुन राइटहरूको कुराहरू छ, बोनसहरूको कुराहरू छ होइन, त्यसले गर्दा हिजो चाहिँ बढ्न सकेन। नेक्स्ट डे अब केही तरिकाको सेलिङहरू आयो, बट यो 640-50को लेभलहरू फेरि पनि होल्ड गरिदिन्छ है सासले चाहिँ। अब ठुलो मोमेन्टम क्यारी गरेर अब एक्कासी माथि नबढ्ला होइन, बट त्यो 40-50को लेभलहरू फेरि पनि होल्ड गरिदिन सक्ने स्टक चाहिँ हो युएनएसपिएल। अझ स्टिल हायर प्राइसहरू लो छ, स्टिल ठुलो डिस्ट्रिब्युसनहरू चाहिँ देखिएको छैन युएनएसपिएलमा। आज होला कि 2.5 लाखको भोल्युम आएको छ भने कोही न कोही तरिकाको डिस्ट्रिब्युसन होला एउटा ब्रोकरबाट। बट फ्लोर सिट हेर्दाखेरि त्यस्तो किनिरहेको पनि थियो, बेचिरहेको पनि थियो है। त्यस्तो अझै बेचिहाल्नु पर्ने, यही लास्ट लोलाई नै राखे हुन्छ, ए 515को स्टप लसहरू सेट गरेर बसे हुन्छ। शिवम अलिकति नराम्रो काम है आज, 600भन्दा तल 590को लेभल ठिकै हुन्छ शिवमको लागि। बिपिसिएल पनि झर्न सुरु गरेको छ आज। धेरै स्टक यो कस्तो स्टक आज लगभग लोमा नै बसेको, धेरै लास्ट टाइममा प्लेहरू नभएको स्टकहरू खासै घटेको छैन है। आज सबै यो स्विङमा एकदमै यो बढी पार्टिसिपेट गरेर अनि जुन इन्डेक्सहरू झर्दाखेरि नझरेको जुन स्टकहरू थियो होइन, जस्तै बिपिसिएल, एनआरएन, राधी होइन, यस्तो यस्तो स्टकहरू चाहिँ आज अलिकति बढी घटेको चाहिँ छ है। सब हेर्दाखेरि अलिअलि प्लेयरहरूको एक्टिभिटी अलिकति बढी भएको स्टकहरू चाहिँ बढी घटेको छ आज। बिएचडिसी पनि कम्प्लिट ठुलो प्ले भइरहेको स्टक, सिएचडिसी पनि हरियो बनाउँदै घटाउँदै है, हरियो बनाउँदै घटाउँदै। सिएचडिसीको केही बोल्नै सकिँदैन, तर किन्ने चाहिँ हुँदैन है यतातिर गएर। यहाँनिर यस्तो एकदमै प्यासिभ भएको छ, अब यतातिर नबेच्ने नकिन्ने नै हो, यता कम्प्लिटली न्युट्रल। एन्ड यो मोबाइल छ, अब आज नयाँ आइपिओ भयो है। इन्डेक्सको कुरा गरौँ है, आजको भिडियो खासै लामो चाहिँ नबनाऊ। इन्डेक्सहरू कुरा गर्दाखेरि आज अलि नआउनु पर्ने चाहिँ भएको है मेरो साइडबाट। यति खास कुरा लेभल चाहिँ स्टिल प्रोटेक्टेड छ है, जुन हामीले कुराहरू गरिरहेको थियौँ है, जुन यो यही है 0.5 देखि 0.6को लेभलहरू प्रोटेक्ट गरेर यो हप्ता यतै होल्ड गरेर मार्केटहरू चाहिँ केही माथिको टार्गेटहरू चाहिँ हाम्रो सेट छ भनेर त्यो कुराहरू गरेको थियौँ होइन। यसरी लेभल चाहिँ प्रोटेक्टेड छ है, तर यो जुन आजको जुन मोमेन्टम आयो त्यो चाहिँ अलिकति चित्त नबुझ्ने खालको चाहिँ छ है आज। खासै यो प्राइसहरूमा आएर खास क्यान्डलहरू अझ भोल्युमको डाइल्युसनहरू देखेर क्यान्डलहरू चाहिँ डोजी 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 बनिराख्ने नै हो कि है। यतातिर जुन भएको छ होइन, दुइटा क्यान्डलहरू चाहिँ बन्यो, त्यो पछि थर्ड फोर्थ पनि यस्तै गरेर बन्यो, पछि जुन राइजहरू दिएको छ होइन, यतातिर सानो सानो क्यान्डलहरू बनेर पछि केही तरिकाको राइजहरू दिएको छ। सेम त्यही तरिकाको यो ठुलो फलहरू चाहिँ हुन नपाउने लेभल चाहिँ थियो है। अब पछि यो लेभलहरूमा आएर प्राइस होल्ड हुने है, इन्डेक्सहरू होल्ड हुने लेभलहरूमा आएर यसो डबल डिजिटको फल 20 पोइन्टभन्दा बढीले मार्केटहरू घट्छ भनेपछि अलिकति हाम्रो जुन सेटअपहरू छ त्यो अलि एडभर्स तरिकाले खेलिदिने पो हो कि भन्ने पोसिबिलिटी चाहिँ अलिकति बढेर जान्छ है। सो आज हिजोसम्म जस चित्त बुझिरहेको थियो है मार्केटहरू हेरेर, पोजिसनहरू पनि अन छ मेरो छ है। गएको यो जुन फलहरू यो क्यान्डलहरूमा चाहिँ पोजिसनहरू लिएको छ, मैले बाई नै गरेको छ है। र आजको क्यान्डलले चाहिँ अलिक हिजोसम्म चाहिँ ठिकै थियो है, बाई पोजिसनहरू एकदम भ्यालिड भइरहेको थियो। आज स्टिल भ्यालिड नभएको छ होइन, बट अलिकति एउटा डाउट गर्ने खालको मार्केटको प्ले चाहिँ आज भइरहेको छ है इन्डेक्समा। स्टकहरू खासै घटेको चाहिँ छैन, एक दुई रुपियाँ एक दुई रुपियाँ डाउन होला है आजको एलटिपीसँग कम्पेयर गर्दाखेरि। बट इन्डेक्स अब हामी त कमाउनको लागि छिर्ने हो नि त, अब यसै यसै हुन लाग्यो भनेपछि त्यो राम्रो आउँदैन कि त्यो हो। ब्रोकर एनालिसिसको पार्टहरू गर्दाखेरि के छ आज सप्लाई हुनुपर्ने टप टेनमा सबै 58को अलिकति बढी by sell sell sell. Broker analysis पनि खासै चित्त बुझ्दो त छैन। इन्डिकेटरहरू केले केही भनिरहेको छ हेर्थ्यौँ है इन्डिकेटरहरू पनि। सरी, ल म्याकडिल सेल सिग्नल दिनु लागिसक्यो त, ठिक छ। अझै म्याकडिल सेल सिग्नल दिनको लागि त्यो 2520को लेभलभन्दा पनि तल आउनुपर्छ, अनि बल्ल छुन आउँछ। 2520 2500को लेभल ब्रिज डाउन गऱ्यो भने चाहिँ बल्ल म्याकडिल सेल दिने हो। अझै त छैन 2500सम्म त अहिले अझै हेरेको चाहिँ छैन। डाइभर्जेन्स आवरली केहीमा के डाइभर्जेन्स देखिन खोजेको हो, सानो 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 डाइभर्जेन्सहरू चाहिँ देखिएको छ आरएसआईमा। आरएसआई चाहिँ घट्नु मानेको छैन, त्यति स्ट्रेन्थ चाहिँ नमानौँ तर यतिको डाइभर्जेन्सहरूलाई अलिक ठुल्ठुलो झ्याप्प देखिने डाइभर्जेन्सहरू चाहिँ अलिकति वर्क गर्छ आवरलीमा।
यति सानो डाइभर्जेन्सहरू त्यस्तो ठुलो भर चाहिँ नपर्दा हुन्छ है। बट स्टिल होपफुल चाहिँ छु है म मार्केटमा, त्यो पोजिसनहरू चाहिँ छ है। स्टिल स्टकहरू चाहिँ होल्ड गरिरहेको छु मैले केही न केही। यो लास्ट यो दुइटा दिन लिएको स्टकहरू चाहिँ सबै नै होल्ड गरिरहेको छु। अनि लेभलहरू स्टिल प्रोटेक्टेड छ, होपफुल चाहिँ छु। अब गएको दिनहरूमा कुरा गरेको थियौँ है, 0.5देखि 0.6को लेभलहरू प्रोटेक्ट गर्छ भनेपछि चाहिँ यतातिरबाट हामीले चाहिँ के माथि टार्गेटहरू सेट गर्छौँ। इनकेस यो लेभलहरू प्रोटेक्ट गर्न सकेन मार्केटहरूले, अब इन्भर्स नै प्ले भएर लास्टमा डबल बटम नै क्रिएट गर्न आउँछ भने चाहिँ हाम्रो टार्गेट यो माथि हुँदैन। अब यता लास्टको यो स्विङमा नै हामी चाहिँ एक्जिट हुन पर्ने हुन्छ भन्ने कुराहरू गरेको थियौँ। अब वर्स्ट केसमा यो होला है, वर्स्ट केसमा यो होला। अनि प्रोफिटहरू खासै नहोला। अनि लिएको स्टकहरूमा चाहिँ कस्टको नजिक या 1% गेन या 1% लुजमा चाहिँ यतातिर एक्जिट गर्न पर्ने हुन्छ हामीले। इनकेस यस्तो यो फल भयो भनेपछि है, इनकेस यो फल भयो भने चाहिँ हामी यतातिरको एक्जिटहरू हेर्नुपर्ने हुन्छ। अब यतातिर आएर चाहिँ बेच्ने चाहिँ हुँदैन, हिती आयो भने पनि बेच्ने हुँदैन, हिती आयो भने बेच्ने हुँदैन, यहाँ आयो भने बेच्ने चाहिँ हुँदैन हामीले है। फल हुन्छ भने चाहिँ फल भइरहँदैन, यो लेभल प्रोटेक्टेड भयो भने त झन् माथिको टार्गेटै हेऱ्यौँ। बेस्ट केस सिनेरियो भोलि के हुनसक्छ भने चाहिँ भोलि नै मार्केटले चाहिँ आफ्नो लेभलहरू चाहिँ रिक्लेम गर्ने है। थर्सडे सेटलमेन्टको डे, अब सेलिङ आउने डे के के चाहिँ भन्छ होइन, बट स्टिल भोलि हाम्रो के हुनु पऱ्यो भने चाहिँ भोलि रिक्लेम, भोलि सानो डोजी बन्छ, भोलि डोजी सोजीहरू बन्छ भने पनि ठिक छ है। मोमेन्टमहरू आज ग्यादर गरेको मोमेन्टम भोलि नै लुज गरिदिन्छ भने पनि ठिक छ। अहिले बेस्ट केस सिनेरियोको लागि चाहिँ यो जुन 2570 भन्दा माथि क्लोजिङ दिन सक्ने टाइपको एउटा ग्रिन क्यान्डल है, ग्रिन क्यान्डल बनिदियो भनेपछि बेस्ट। यो तरिकाको ग्रिन क्यान्डलहरू ट्याक्क भोलि बेस्ट केस सिनेरियो कुरा गरिरहेको छु है। बेस्ट केस सिनेरियो चाहिँ यही नै हो, बेस्ट केस सिनेरियो है, बेस्ट केस सिनेरियो यो भएपछि चाहिँ अलिकति ढुक्क चाहिँ हुन्छ, मार्केटहरूमा कन्फिडेन्ट आउँछ। नेक्स्ट डे चाहिँ नेक्स्ट डेको सानसानो राइज भयो भने पनि जुन बेचेर बसेको छ होइन, जसको लिमिटहरू छ उनीहरू चाहिँ अलिकति मिस आउट फिल गर्छ। मिस आउट फिल गर्यो भने अलिअलि बढेको देख्ने बित्तिकै झ्याप झ्याप उनीहरूले बाई गर्न सुरु गर्यो भनेपछि डोमिनो इफेक्ट हुन्छ है। मार्केटहरू केही तरिकाको अझ तिनीहरूले अझ बढाउँछ, फेरि अरू मिस आउट फिल गर्छ, तिनीहरूले अरू बाई गर्छ, फेरि अरू मिस आउट फिल गर्छ। जति बढ्दै गयो त्यति धेरै मिस आउट फिल हुनेको नम्बरहरू बढ्दै जान्छ र मार्केटहरूमा पैसा बढ्दै गयो भनेपछि भोल्युमको राइज हुन्छ र मार्केटहरू ग्रोथ चाहिँ राम्रो हुन्छ। बेस्ट केस सिनेरियो हो। न्युट्रल केस भनेको भोलि न्युट्रल क्यान्डल बन्ने है, त्यस्तो मार्केट पोइन्ट लुज चाहिँ नगर्ने, सानो डोजी भए पनि ग्रिन या 4-5 पोइन्टको अप या 4-5 पोइन्टको डाउनमा बसिन्छ भने पनि हामी चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ, खुसी नै हुन्छ। बेस्ट केस सिनेरियो भोलि अब ठुलै फल भयो भने त अब यही हो है, एक्जिटको बाटो नै हेर्ने। भोलि ठुलो फल भयो भने लास्ट डबल बटमलाई रेस्पेक्ट गरेर एउटा स्विङहरू दिन्छ, त्यो स्विङहरूमा एक्जिटको बाटोहरू हेर्ने र त्यो स्विङमा चाहिँ आफ्नो स्टकहरू कोही सबै प्ले नहुन सक्छ है, कोही कोहीले अलिकति बढी प्ले गर्दैन, कोही कोहीले अलिकति कम प्ले गर्दैन, कोही कोही प्ले नै नहोला है, तर इन्डेक्स हेरेर एक्जिट चाहिँ हेर्नुपर्ने हुन्छ। आजकल भन्नु होइन त्यस्तो नभनौँ है। सेक्टर वाइज सेक्टर सर चाहिँ हेरौँ है, भिडियो लामो नबनाऊँ भन्दा भन्दा लामो हुन्छ है, धेरै भनिराख्नु भन्दा। ब्याङ्किङहरू त अब घट्ने ठाउँहरू नै छैन, ब्याङ्किङहरूको यतैतिरै हो, 1300को लेभलहरू नै केही तलमाथि बस्ने हो। डेभलपमेन्ट ब्याङ्कहरूको पनि घट्ने ठाउँहरू छैन हेर्नु त, यस्तो राम्रो लेभलहरूमा आइसक्यो। अब यता आएर बेच्ने चाहिँ हुँदैन कि, त्यही भएर राम्रो लेभलहरूमा आएको छ, एकचोटि दुईचोटि तिनचोटि फर्केको लेभलहरूमा फेरि पनि आउनु लागेको छ है। ब्याङ्किङ बेच्ने हुँदैन। फाइनेन्सहरूको रिट्रेसमेन्टको कस्तो राम्रो त्यो गरिरहेको छ है, डोजीहरू नै बनिरहेको छ। 2200को लेभल भनेको एकदम राम्रो लेभल हो, फेरि पनि रिट्रेसमेन्ट बाई गर्नको लागि, अनि एकदम लोमा पनि छ है। म त सबै नै ठिक छु है, बिएफआईहरू सबै नै ठिक देख्छु। होटल एन्ड टुरिज्मको चाहिँ 6200 बिलोको चाहिँ स्टप लसहरू सेट गर्नै पर्ने हुन्छ कहिले हुन्छ। फेरि होटल सेक्टरहरू त्यो पनि छ हजुरहरू, सबै स्टकहरू एकदम फरक फरक चार्टहरू छ कि होटल सेक्टरहरूको, सो इन्डिभिजुअल स्टक वाइजै जाने। हाइड्रो पावर ठिकै मात्रै छ, हाइड्रो पावर चाहिँ ठिकै मात्रै है, ठिकै मात्रै। इन्भेस्टमेन्ट सेक्टरहरू कस्तो फल भएको आज, एनआरएनहरूले त घटाइदिइहाल्छ, घटाउनु चाहिँ ठुलो फल है। इन्भेस्टमेन्टले लास्टको यो 100कै लेभलहरू आएर अझ 2% डाउन है, त्यस्तो देख्छ। यो लाइफको चाहिँ अब मिड टर्म पर्सपेक्टिभले पैसा राख्ने, स्लो एन्ड स्टडी ग्रोथ भन्ने कुराहरू गरेको थियौँ, हरेक चोटि मार्केटहरूलाई बिट गर्दै गर्दै जाने। माइक्रो फाइनेन्स ठिकै मात्रै छ है। भोलि यो क्यान्डल भन्नु पऱ्यो कि हामीलाई है, मेन बेस्ट केस सिनेरियो। अब वर्स्ट केस सिनेरियो भनेको भोलि पनि 20-25 पोइन्ट डाउन, त्यो चाहिँ नहोस् है।
बरु डोजी भएर बसोस्, त्योमा पनि ठिकै हुन्छ, खुसी नै हुने। कमेन्ट सेक्सनहरू चाहिँ पढौँ है। ओएमपिएल त अब के भन्ने, ओएमपिएलको त यो प्राइसहरू त सधैँ जाँदैन। 1100को लेभल पनि छोड्छ भने त बरु फाल्ने हो कि क्षमा गर्ने। एचपिसीको फुल एनालिसिस गर्दैन। एचपिसी अब यतातिर आएर बेच्ने चाहिँ हुँदैन है, अब म चाहिँ बेचाउन सक्दैन, आफू पनि बेच्दैन, कुनै स्टकहरू होल्ड गरिरहेको भए। अब फेरि अब 270कै त्यो गर्न 71 72सम्म आएर बल्ल एकचोटि स्विङ माथि। माउन्टेन एनर्जीको एनालिसिस अहिले किन्ने ठाउँमा चाहिँ अलिकति छैन। एमएसएल कोता आर्किटेक्ट एनालिसिस गर्दैन। एमएसएलको त खासै ट्रेडेबल त देख्दैन म अहिलेको पोइन्टहरूमा है। अब यो भर्खर लगइन खुलेको स्टकहरूमा पनि म छिटो चाहिँ छिर्दैन कि अहिलेको मार्केट ट्रेन्ड अनुसारले। ठिक छ, भएको राख्नु, केही डिसिसनै दिन सकिनँ। एचआरएल त होल्ड नै हो। न्यादी ठिक देखिरहेको थिएँ है मैले हेर्दाखेरि पनि हिजो न्यादी ठिक देखिरहेको थिएँ, तर कहाँ यो 370को लेभलहरूतिर पाउनु पऱ्यो है। 370 पैसा अलि मार्केटहरू राम्रो देखिन्छ भने 75सम्म पनि हाल्न सक्यो है। ठिक छ, न्यादी चाहिँ ठिक छ। डिएचपिएल अब वर्स्ट हाइड्रो वगेरा होइन, हाइड्रोमा तर त्यो पनि 280तिर पाउनुहुन्छ भने 275को स्टप लसहरूमा एकचोटि हेर्न चाहिँ सकिन्छ। एमबिजेसी मोमेन्टम चाहिँ छैन, बट बेच्ने पनि होइन यो लेभलहरूमा, भएको होल्ड। एलबिएल र जिसिएल दुइटै होल्ड है। Thank you, you're welcome. RHPL ठिक छ है, अलिकति केही लिन सकिन्छ। समाधामा कमेन्ट गरिदिनु, म चाहिँ ठिक देख्छु है, मसँग अलिकति छ पनि समाधा है, तलको 800भन्दा तलकै छ। ए भर्खर रिसेन्टली नै लिएको मैले नि समाधा, अलिअलि त छ मसँग समाधा है। धेरै चाहिँ माइक्रो फाइनेन्सहरू त्यस्तो धेरै पैसा चाहिँ हालेको छैन, बट समाधा एकदमै यो धेरैचोटि रेस्पेक्ट गरेको लेभलहरूमा फेरि पनि आएको हुनाले चाहिँ अलिकति चाहिँ लिएको छु 800भन्दा तल। केही पोजिसनहरू लिन सकिन्छ, तर अलिकति होल्ड गराउनु चाहिँ सक्छ है त्यो आउनुको लागि। 500को लगाएर तल गइसकेको रहेछ। अब 500 स्टप लस सेट गर्नुभएको छ भने त स्टप लस हिट त उता झम्मै निस्किने नै हो नि। लघु वित्तीयहरूमा कति हुनुहुन्छ त? म त्यही समाधा मात्रै छ मसँग, अलिकति त्यही पनि है, धेरै छैन। एक त म अस्ति भनेको जस्तै 50%भन्दा बढीले ट्रेडै गर्दैन म स्विङहरूमा है। त्यो आफ्नो टोटल फन्डकै 50%ले खेलिरहेको हो। 50%हरूमा पनि कति लागेको छ कति लागेको छैन है। 50%लाई नै 100% मानेर म खेलिरहेको छु अहिले। ठुलो फन्ड चाहिँ लगाउँदैन मैले। एसएचएलबी एकदमै न्युट्रल यो, तर म यो माइक्रो फाइनेन्सहरूमा गए पनि 700-800को रेन्जको माइक्रो फाइनेन्सहरूमा जानु भन्छु है, यो माथि माथिको रेन्जहरूको माइक्रो फाइनेन्सभन्दा। बिएचएल त अब होल्ड नै गर्ने हो त्यतातिर। फाइनेन्स त बुल सकियो, अब अल टाइम हाई ब्रेक गर्न सक्दैन भनिन्छ नि। अल टाइम हाईका टार्गेट गर्ने पनि होइन नि है, केही तरिकाको स्विङहरूको टार्गेटहरू मात्रै गर्ने हो। अल टाइम हाई त इन्डेक्सले नै ब्रेक गर्ने, त्यो नै सानो सानो स्विङहरूलाई पनि टार्गेट गर्दै पोजिसनहरू लिइरहेको, करेक्टिभ राइज करेक्टिभ राइज भन्दै। ठुलो त्यो न्यू हाई त मैले हेर्दै हेर्दैन है, न इन्डेक्समा न फाइनेन्समा न कुनै सेक्टरमा। डोर्ती पनि होल्ड हो, एलबिएल पनि होल्ड, सिएलआई लाइफ इन्सुरेन्स सबै होल्ड, बिपिसिएल र राधी के गर्ने। अब मैले गएको धेरै भिडियोहरूबाट भनिरहेको छु है, यो राधीहरू मेरो साइडबाट चाहिँ एक्जिट नै हो भनेर। फेरि रिट्रेसमेन्ट प्रोटेक्ट गरेर पुस चाहिँ हुनसक्छ है, तर यो लेभलहरू चाहिँ बेच्ने लेभलै थियो कि गएको जुन स्ट्रगल गरेको लेभलहरू। फेरि पनि अब प्लेयरहरूको राम्रो पोजिसनहरू छ भने यहाँ होल्ड गरेर फेरि यसरी जान चाहिँ सक्यो है, बट त्यो भन्दैमा फेरि यहाँ नबेच्ने चाहिँ होइन है। हिजो अस्तिको चाहिँ बेच्ने लेभल नै थियो। एनजिपिएल ठिक छ है, एनजिपिएल ठिक मात्रै छ। यो 70 तल फेरि सानसानो पोजिसनहरू लिने हो कि भोल्युमहरूको डाइल्युसनहरू हेर्दाखेरि जुन राइजमा भोल्युम र जुन यो डाउन आउँदाखेरिको भोल्युमको डाइल्युसनहरू देखिरहेको 370देखि 360को लेभलहरूमा केही न केही स्टक बाई गर्ने is a time. मैले चाहिँ अलिअलि चाहिँ लिएको छु। एसजेसिएल चाहिँ अलिकति ठिक देख्दैन म चाहिँ, एज अ हाइड्रो ठिक देख्दैन म। अब यो चार्टहरू त फरक हुन्छ है। एसजेसिएलमा म खासै चाहिँ खेल्दैन अहिलेसम्म त ठिक छ। यो प्राइसमा आएर एक्युमुलेट चाहिँ नगर्ने मार्केटहरू स्ट्रगल गरिरहेको बेला, तर छ भने चाहिँ होल्ड गर्नु। कोरबल यो यस्तो डेभलपमेन्ट ब्याङ्कहरू त त्यो नै भएन नि, खेल्दै नखेल्ने। एमकेएससी ठिकै छ है, यो नयाँ नयाँ हायर लो क्रिएट गरिरहेको छ। अब के हायर हाई क्रिएट गर्न जान्छ कि इन्डेक्सले साथ दिएपछि भन्ने हो। ठिक छ, होल्ड गर्नु है। न्यु ठिकै छ। यो सासले अल टाइम हाई अस्ति न्युजको दिन पर्फर्म गर्न नसकेको हुनाले चाहिँ गाह्रो छ है। मैले चाहिँ ग्रुपहरूमा कतिले राख्नु भएको रहेछ सास, मैले चाहिँ त्यो न्युजको दिन चाहिँ बेचाएको है। एनएफएस र एनआरएनले राम्रो पर्फर्म गर्छ। एनआरएन पनि खास हिजोको भिडियोमा बेच्नु नै भनेको स्टक। एनएफएस त त्यही 720देखि 40को लेभलहरूको जुन यो प्राइस थियो, ठ्याक्क लेभल तोडेको लेभल है, तोडेको लेभलहरूमा एकचोटि गएको बेला चाहिँ बेच्ने नै हुन्छ जहिले पनि है। त्यही एनआरएन पनि त्यही नै भइरहेको हो। What if election हुने भयो भने मार्केट अल टाइम किन ब्रेक गर्नु? इलेक्सन हुने बित्तिकै मार्केटले अल टाइममा गर्दैन, त्यस्तो रिलेट चाहिँ हुँदैन है। एकदम धेरै भेरिएबल्स हुन्छ झन् इलेक्सनहरू आयो भने को आउने हो, कसरी आउने हो है, को जाने हो, एकदमै धेरै भेरिएबल्स हुन्छ। त्यतिको कियोसमा त झन् मार्केटहरूले राम्रो पर्फर्म गर्दै गर्दैन। कियोस पछिको के गरेर शान्ति भयो भने चाहिँ मार्केटहरूले केही प्लेहरू गर्ला, बट त्यो इलेक्सनको कियोसमा चाहिँ त्यस्तो राम्रो प्ले चाहिँ गर्दैन। इलेक्सनभन्दा अगाडि केही तरिकाको स्विङहरू आएर इलेक्सनसम्म चाहिँ मार्केट गाह्रो हुने हो है। एमपिएफएल अहिले चाहिँ अब यो पोइन्ट चाहिँ बेच्ने होइन एमपिएफएल है, म चाहिँ बेच्न रिकमेन्ड गर्न सक्दैन। यहाँ त होल्ड नै हो यो प्राइसमा त, यो लेभलमा पनि होल्ड हो। लभ रियाक्टको लागि thank you Sujan Rai. आजलाई मलाई भन्नु यति नै थियो है। मार्केटले अलिकति स्लाइटली नराम्रो काम चाहिँ गरेको आज है। डिटेल कुरा चाहिँ अगाडि गरिहाल्यो। होपफुली भोलि भनेको जस्तो होस् है, भनेको जस्तो या फल रोक्योस् या केही तरिकाको राम्रो क्यान्डलहरू बनोस्। आजको क्यान्डल सेटिस्फ्याक्ट्रीहरू चाहिँ खासै चाहिँ थिएन। ल सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।